बाई बाई त मैले कहिले पनि गरिनँ। पहिला पनि म त्यो बन्द भएको कारण पनि मेरो कारणले भनेर जुन कुराहरू आयो नि त्यो मेरो कारणले बन्द भयो जस्तो लागेन।
चाहिँ कमेडी च्याम्पियनमा म आइरहँदाखेरि मैले कमेडी च्याम्पियनमा भोटमा पैसा डुबाएर पनि मान्छे हँसाएको थिएँ। यहाँबाट चाहिँ म पैसा पाउँदैछु अनि स्योरै हँसाउँछु जस्तो।
अहिले जति पनि ए पैसा होइन, पैसा पछि नकुदौँ भन्यो भने पैसा इम्पोर्टेन्ट छ, त्यो त हामी सबैलाई थाहा छ नि त, होइन? सो अब मैले पैसाको लागि मात्रै काम गरेको होइन, मलाई पनि सेटिस्फ्याक्सन छ, होइन? पैसाको लागि मात्रै गरे भए त म जे पनि गरिदिन्थेँ होला।
मलाई त्यो चाहिँ थाहा भएन। मैले आफ्नो बेस्ट दिइरहेको छु, दिनेले सबै आफ्नो तर्फबाट दिइराख्नु भएको छ होइन।
तपाईँहरूको मोह चाहिँ टिकटक होइन, भ्लग, डलर कमाउने, भ्युज कमाउने प्रति चाहिँ अलिक केन्द्रित भएको छ क्या। यो कुराले गर्दा चाहिँ जुन उल्लेखनीय योगदान हुनुपर्ने थियो नि हास्य व्यङ्ग्य क्षेत्रमा अलिक कम भएको हो उतापट्टिको मोहले।
यो चाहिँ डाइरेक्ट सजनजीलाई सोध्नुभएको रहेछ।
हँसाउने खालको होला।
कमेडी नै गरिरहेको छु नि त, होइन? सो I think अब तपाईँले भनेअनुसार हरेक वर्ष रियालिटी सो नै लड्नुपर्छ भन्ने छैन होला सायद। के के गइरहेछ नकारात्मक मैले चाहिँ
जुन किसिमले न्युजमा मात्रै अगाडि पनि तपाईँले हल्का मेन्सन गर्नुभयो नि होइन, तपाईँहरू पनि पैसाकै लागि यताउता भन्नुभयो नि, त्यसैमा मैले।
हजुर, तपाईँ एउटा कुरा भन्छु है सर, जस्तो कि नेपालमा कमेडियनहरूको के छ त आर्थिक कुरा, तपाईँले त बुझ्नु भएको छैन होला।
हाम्रो यता उमेश राईजी फुलन्देको आमातर्फ जाऊँ है। अब मुन्द्रेको कमेडी क्लब पनि सुरु हुने घोषणा भइसकेको छ, यता फेरि कमेडी क्लब आएको छ, तपाईँ यता कमेडी क्लबमा आबद्ध हुनुभएको छ। मुन्द्रेको कमेडी क्लबलाई त तपाईँले बाई बाई नै भन्नुभएको जस्तो हो अथवा उहाँहरूले सम्झिनु भएन तपाईँलाई?
बाई बाई त मैले कहिले पनि गरिनँ। पहिला पनि म त्यो बन्द भएको कारण पनि मेरो कारणले भनेर जुन कुराहरू आयो नि त्यो मेरो कारणले बन्द भयो जस्तो लागेन। किनकि त्यत्रो ठुलो कम्पनी मेरो कारणले कसरी बन्द हुन्छ, पहिलो प्रश्न त यो। मैले बरु भ्याइनँ भने बेग्लै कुरा, त्यो चल्नु पर्थ्यो जस्तो लाग्थ्यो। र अर्को कुरा मैले बाई बाई पहिला पनि भनिनँ, त्यही हो मेरो।
अब मुन्द्रेको कमेडी क्लब नयाँ स्वरूपमा आउँदैछ भनेर घोषणा गरिएको छ, त्यसमा तपाईँलाई पक्कै
त्यो चाहिँ मलाई थाहा भएन,
अहिलेसम्म खबर आएको छैन तपाईँलाई?
एकदमै त्यो खबर छैन, त्यो मलाई थाहा पनि भएन। आएको राम्रो हो।
ओके, र यो कमेडी क्लबमा चाहिँ तपाईँ कुन स्वरूपमा प्रस्तुत हुनुहुन्छ?
कुन स्वरूपमा भन्दा पनि अब चलिरहेको त्यही तपाईँले देखिहाल्नुभयो, फुलन्देको आमाकै क्यारेक्टर गर्न सक्ने मैले त्यही नै हो है, त्यही गर्छु।
र पछिल्लो समय तपाईँ एउटा डान्सिङ रियालिटी सोको होस्टको रूपमा पनि प्रस्तुत भइरहनु भएको छ, तर अपेक्षाकृत रूपमा चर्चा र सफलता नपाइरहनु भएको हो त्यो सोमा?
हजुर, मलाई त्यो चाहिँ थाहा भएन। मैले आफ्नो बेस्ट दिइरहेको छु, दिनेले सबै आफ्नो तर्फबाट दिइराख्नु भएको छ होइन, त्यो हिसाबले मलाई त्यो थाहा भएन।
ओके, अब श्रेयाजीतर्फ जाऊँ।
हजुर,
श्रेयाजी, अब अहिले सबैजना हुन त फेरि यो जेन्डर बायस गर्न खोजेको होइन, सबै पुरुषहरूको बिचमा एकमात्र नारी हुनुहुँदो रहेछ। एक नारी सबै पुरुषहरूलाई कुन रूपमा भारी पर्नुहुन्छ तपाईँ यो सोमा, कमेडी क्लबमा?
होइन, साथी पनि हुनुहुन्छ मसँग अहिले त।
But his
होइन, मलाई त्यस्तो अनकम्फोर्टेबल फिल हुँदैन। मैले त्यस च्याम्पियनमा हुँदा पनि सबैजना दाई भाइहरूसँग नै थिएँ म, अनि त्यो भएर मलाई चाहिँ ठिकै नै लाग्छ।
र तपाईँहरू सबैजना च्याम्पियनलाई च्याम्पियन नै भनौँ न है, तपाईँहरू अब दर्शकले हामीले च्याम्पियनकै रूपमा बुझिरहेछौँ होइन। दर्शकले चाहिँ कस्तो टाइपको कमेडीलाई प्रिफर गर्नुहुन्छ जस्तो लाग्छ अहिले यो टाइममा चाहिँ होइन? तपाईँहरूले कतिको स्टडी गर्नु भ्याउनु भएको छ? उमेशजीबाट जाउँ न।
फेरि क्वेसन के पो भन्नुभयो?
दर्शकले कस्तो टाइपको कमेडीलाई चाहिँ प्रिफर गर्नुहुन्छ जस्तो लाग्छ यो टाइममा चाहिँ?
हँसाउने खालको होला। दर्शकले खोज्ने भनेको होइन, अब कमेडी भनेको अब हाम्रो जुन छ नि अहिलेको सबै सान्दर्भिक नै खोज्ने हो, त्यही त हो।
श्रेया।
अब मैले चाहिँ के भन्छु भने अब जस्तो भेराइटी मन पराउनुहुन्छ होला, जस्तो हजुरले गरेको प्रश्न हामी सबैले उत्तर दिँदाखेरि यहाँसम्म आउँदा खल्लो भइसक्यो नि त, त्यो एउटा कन्टेन्ट थियो होला क्या, जस्तो एउटै कन्टेन्टको उत्तर दिँदै दिँदै आयौँ, यहाँसम्म आइपुग्दा त्यो खल्लो भइसक्यो भनेपछि भेराइटी मन पराउनुहुन्छ। त्यसमा चाहिँ दर्शक पनि त भेराइटिज हुनुहुन्छ अनि आफ्नो आफ्नो तरिकाको मन पराउनुहुन्छ।
र यो कमेडी क्लब विथ च्याम्पियनमा चाहिँ तपाईँहरूले के कुरालाई चाहिँ प्रायोरिटीमा राख्नु भएको छ? दर्शकको इन्ट्रेस्टलाई कि तपाईँहरूको आफ्नो ट्यालेन्टलाई? हामी चाहिँ ट्यालेन्ट आफ्नो प्रस्तुत गर्ने हो, दर्शकसँग चाहिँ मतलब भएन भन्ने पो छ कि के छ?
त्यो त अब त्यसरी हजुरले जसरी भन्नुभयो त्यसरी भन्न सकिँदैन होला। एउटा कलाकारको लागि दर्शक त अब भगवानै हुन्छ होइन।
दर्शकको इन्ट्रेस्टलाई त हामीले ध्यानमा राख्नै पर्छ। र मेन चाहिँ कमेडी च्याम्पियनमा म आइरहँदाखेरि मैले कमेडी च्याम्पियनमा भोटमा पैसा डुबाएर पनि मान्छे हँसाएको थिएँ। यहाँबाट चाहिँ म पैसा पाउँदैछु अनि स्योरै हँसाउँछु जस्तो लागेको हो होइन। त्यही भएर चाहिँ अब दर्शकको इन्ट्रेस्टलाई त हामीले जसरी पनि मध्यनजर गर्नैपर्छ, ध्यानमा राख्नै पर्छ। दर्शक छैन भने त हामी त छैनौँ नि त, हामीलाई कसले हेरिदिन्छ र त्यो कुरा हो।
सजनजीलाई कमेडी क्लब विथ च्याम्पियन्समा चाहिँ हाँसो बाहेक विदाउट हाँसो चाहिँ तपाईँको प्रस्तुति हुन्छ हुन्न हो?
हजुर, तपाईँले अब सिजन 1 हेर्नुभएको छ भनेदेखि त मैले भन्नु पर्दैन होला है।
त्यही हेरिरहेको थिएँ मैले, तर तपाईँको जुन भ्लगहरू यताउता हेर्छु।
सो अब यो या त्यो अब तपाईँले जुन रियाक्सन भिडियो कुरा गर्नुभयो होइन, त्यो चाहिँ मैले लकडाउन पछि गरेको हो। सो अब त्यसैलाई नै बेस बनाएर होल मेरो स्ट्रक्चरै त्यस्तो बनाउने भने चाहिँ त्यो छुट्टै कुरा हो। तर अब कमेडीको कुरामा अब म आफैले पनि कति प्रयास गर्ने होइन। सिजन 1मा अब I think मेरो पोटेन्सियल अनुसार देखाएकै छु। सो त्यही हो, अब क्लबमा पनि त्यही अनुसारकै गर्छु भन्ने मेरो आशा छ।
मेरो एउटा प्रश्न छ, म रविन आचार्य, विशाल सरलाई के जस्तै तपाईँहरूले दुई सिजन यत्रो मासलाई हँसाउनु भयो, एउटा नयाँ किसिमको रिफ्रेसमेन्ट होइन, कोभिडको टाइम फ्रेमलाई पनि बिर्सिएर गएर, तर अब यति पपुलर भइसक्यो भने अब अलि हतार गर्नु भएन, किनभने कोहीसँग कन्ट्याक्ट छैन भनिरहनु भएको छ, अनि केही प्रोग्रामको प्रोपर तपाईँको स्क्रिप्टिङ पनि छैन भनिरहनु भएको छ होइन, अब सुट हुने त परै भइहाल्यो, 7जना केमिस्ट्री नै मिलाएको छैन भन्नुभएको छ, भनेपछि अलि हतार गर्नुभयो होइन र तपाईँहरूले? किनभने कमेडी अब माघ 15मा तपाईँहरूले अनियर गर्ने मोस्ट प्रोभाब्ली भनिरहनु भएको छ, अनि त्यसपछि आज पुस 21 भइसक्यो होइन, भनेपछि यति चाँडै कन्टेन्ट डेभलप गरेर यति चाँडै अब एउटा हाइटमा पुगिसक्यो कि कमेडी रियालिटी सोहरू अथवा कमेडी सोहरू भनेपछि अलि सर्फेसली लिनु भएन र जस्तो लाग्दैन तपाईँलाई?
त्यो सर्फेसली लिएको भन्दाखेरि पनि हाम्रो तयारी चाहिँ पुरा छ। त्यसभित्र मतविभेदहरू छन्, यसमा के गर्ने, यसमा के गर्ने, यो गाह्रो होला कि यो अप्ठ्यारो होला कि यो चित्त बुझेन भन्ने कुराहरू मात्रै हटाउने हो। यसको स्ट्रक्चर अलरेडी रेडी नै छ। यो डिस्कसन भएको लगभग 1.25 महिना अगाडिदेखि नै हो। हामीले हतार गर्नु परेको चाहिँ हाम्रो बिचको यो सजनको एउटा इन्टरनेसनल टुर र हाम्रो इन्टरनेसनल टुरसँगै पर्या भएर हामी सुमनजीहरू हिजो फर्किनु भएको, म यही कार्यक्रमको लागि अस्ति फर्केको भएर चाहिँ त्यो अलिकति रस देखिएको र यो कुरा कन्टेन्ट प्रिपरेसन गर्ने समयको लागि चाहिँ म कसरी लिन्छु भने हामीले कमेडी च्याम्पियनमा अनुभव गरिसकेको चिज के हो भने हामी quite capable of writing single content within 7 days हो। हामीले प्रत्येक साता कन्टेन्ट लेखेर हँसाइरहेको हो। अहिले हामीसँग 45 दिन छ भनेपछि हामीलाई अलिक धेर दिन छ। यो चाहिँ हाम्रो कमेडियनहरूको पोटेन्सियलको हिसाबले, जुन हिसाबले उहाँहरूले हँसाउँदै आउनु भएको छ 1मा पनि र 2मा पनि 45 दिन भनेको मेरो विचारमा 9वटा त लेखिदिन्छ होला सजनले त्यति बेलासम्म होइन। त्यस कारणले गर्दाखेरि हाम्रो तयारी पूर्ण रूपमा रहनेछ र तयार भएरै आएका छौँ। र आशा छ यो कार्यक्रमबाट जसरी सिजन 1 र सिजन 2मा हामीले एकदम भरपुर मनोरञ्जन दिन सकिरहेका छौँ, त्यस्तै मनोरञ्जन दिन सकिनेछ भन्ने हो। अनि अर्को कुरा के छ भने 1 र 2मा जुन किसिमको पर्फर्मेन्स उहाँले दिनुभएको थियो, यहाँ 1 र 2 दुइटैमा पर्फर्म गर्ने कैलाश पनि हुनुहुन्छ, 2मा मात्रै गर्ने श्रेया हुनुहुन्छ, 1मा गर्ने दुईजना रहनुभयो। उहाँहरूको पोटेन्सियल मन पराएर उहाँहरूको एउटा छुट्टै फ्यान बेस छ, जसको लागि चाहिँ हाम्रो कमेडी च्याम्पियनको पेजमा उहाँहरू कहिले स्क्रिनमा कुन कार्यक्रम मार्फत आउँदै हुनुहुन्छ भन्ने क्वेरिजहरू पनि छ। त्यो क्वेरिजलाई एटलिस्ट यो 7जनाले चाहिँ यो माघको दोस्रो हप्ता अथवा तेस्रो हप्तादेखि एड्रेस गर्नुहुनेछ। बाँकी रहेका अरू 8-10 जनाको लागि पनि हामी केही कार्यक्रमहरू प्लान गरिरहेका छौँ, किनभने उहाँहरूको पनि आफ्नै किसिमको डिमान्ड छ र ती कार्यक्रमहरू लिएर पनि फेरि हामी चाँडै आउँछौँ। तर यी सबै कार्यक्रमहरू के छ भन्दाखेरि चाहिँ जहाँसम्म सुमनलाई थाहा छ सबै कार्यक्रमहरू प्लान नै हुन्, तर के हुन्छ नि कहिलेकाहीँ कहाँ कहाँ हुन्छन् साथीहरू, त्यही भएर त्यो कागजी प्रक्रिया पुरा गर्न सकेको हुँदैन। तर हामीले बनाएको परिवार यस्तो छ कि कागजी प्रक्रियाले हामीलाई इभेन्ट गर्न चाहिँ कहिले पनि रोक्दैन। Thank you.
उमेशजीलाई मेरो प्रश्न, जस्तो लुक्स परिवर्तन भएछ है हल्का उमेशजीको
भएको होइन, यो आज सिम्पल भएर आएको, सधैँ जेल लगाएर कपाल थराउँथेँ, आज यत्तिकै छोड्दा हो।
हेयर। ओके, अब यो टाइममा चाहिँ दर्शकहरूले फुलन्देको आमा बाहेक अरू कुनै क्यारेक्टर पनि खोज्नुहुन्छ जस्तो लाग्छ उमेशजीलाई, त्यो चाहिँ केही गर्न सकिन्छ कमेडी क्लब विथ च्याम्पियन्समा को स्टेजमा?
हजुर हजुर हजुर। हेर्दै जाउँ, अब हाम्रो यता सरहरू हुनुहुन्छ है, अब स्क्रिप्ट कस्तो बन्छ त्यो स्क्रिप्ट हेरेर सक्दो कोसिस गर्नेछु मैले नि।
विशाल दाई केही छ फुलन्देको आमालाई केही परिवर्तन? किनभनेदेखि म्याक्सिमम् धेरै त हामीले अब फुलन्देको आमा देखिरहेको हुन्छौँ होइन, समयअनुसार लुक चेन्ज सबै कुराहरू चेन्ज भइरहेको हुन्छ नि त, त्यो भएको हिसाबमा प्रस्तुतिमा पनि।
ओके, अब यो जेन्डर इक्वालिटीको लागि फुलेन्देको आमालाई फुलन्देको बाउ पनि बनाउने प्लान हुन्छ हाम्रो।
हजुर,
अनि कहिलेकाहीँ फुलन्देको बाबु र आमाको छोरा पनि बनाउने कोसिस गर्छौँ।
वा,
त्यसभित्र हामीले यो जुन टिम मिटिङ हामी बस्छौँ र त्यसभित्र विभिन्न किसिमका पात्रहरू नै चयन गर्छौँ। जस्तो सजनले कतिवटा क्यारेक्टर गर्ने, कैलाशले कतिवटा गर्ने, सुमनले कतिवटा क्यारेक्टर गर्ने, उमेशजीले कतिवटा गर्ने, श्रेयाले कतिवटा गर्ने, होइन? यो सबै चिजहरू हामी डिक्लेयर नै गर्छौँ। हामी हरेक एपिसोड एकै किसिमको कन्टेन्ट दिएर अथवा एउटै किसिमको स्ट्रक्चर अफ फ्रेममा बसेर कमेडी गरेर हँसाउने पक्षमा छैनौँ। हामी यो 7जना र डिरेक्टर राइटरको टिम मिलेर चाहिँ प्रत्येक हप्ता फरक फरक स्ट्रक्चरमा र फरक फरक विषयवस्तुमा फरक फरक पात्रहरू प्रस्तुत गर्दै यहाँहरूलाई हँसाउने भन्ने हाम्रो प्रयास रहनेछ। अब हेरौँ कतिको सफल हुन्छौँ हामी। एउटा आँट चाहिँ गरेको छौँ, सबैजना मिलेर गर्ने भनेर लागेका छौँ। अब हाम्रो प्रयास सफल भएको खण्डमा चाहिँ डेफिनेटली दर्शकहरू हाँस्न पाउनुहुनेछ मजाले जस्तो लाग्छ।
म सोध्छु ल, म ढिलो आएँ कि खासमा यो क्वेसन आइसक्यो होला, आउनु त है, आयो भने पनि सरी, र यो क्वेसनले तपाईँहरूमध्ये कसैलाई चित्त दुख्यो भने पनि सरी है, किनभने यो कमेडी हो नि त, क्लब प्रेस कन्फरेन्स हो नि त होइन, माइन्ड नगर्नु होला होइन।
त्यही पनि अनुपको फरकै हुन्छ।
जस्तो नि यो नेपाली फिल्म इन्डस्ट्रीमा फ्रेन्चाइज जुन बन्छ नि, 1 बन्छ, 2 बन्छ, 3 बन्छ, 4 बन्छ, तर त्यसको लिङ्कअप हुँदैन कि। त्यस्तै यो कमेडी क्लब विथ च्याम्पियन्स होइन, यो टाइटल अनुसार चाहिँ यो चाहिँ विनर विनर जस्तो दुईवटा सिजन तपाईँहरूले गर्नुभयो, ती दुईवटा विनर राखेर बाँकी फेरि 4-5वटा सो भएर ती सोहरूका विनर राखेर गर्दाखेरि चाहिँ यो टाइटल ठिक थियो कि होइन, यो अलि हतार भयो कि भन्ने मैले एउटा देखेँ कि होइन। अनि यसमा च्याम्पियन्सहरू चाहिँ खोइ भन्ने क्वेसन हुन्छ कि, च्याम्पियन्स बिनाको च्याम्पियन भयो जस्तो लाग्यो
ओके, जस्तो हतारको प्रश्नमा चाहिँ राइट टाइम म तपाईँहरूलाई सोध्न चाहन्छु।
होइन।
अनि च्याम्पियन भनेको चाहिँ उहाँहरू सबैजना नै च्याम्पियन हो। विजेता एकजना भयो होला अथवा उपविजेता एकजना भयो होला, तर सजनजीले हाम्रो ऋषि धमलालाई गरेको रोस्ट आज पनि सबैको नजरमा ताजै छ। त्यस कारणले त्यो एपिसोडको च्याम्पियन सजन श्रेष्ठ हो। त्यसै गरी जुन बेलामा ट्राफिक र नेताजीको पर्फर्मेन्स गर्नुभयो त्यो एपिसोडको च्याम्पियन सुमन कोइराला हो। त्यसै गरी अस्ति अन्तरिक्ष जाँदाखेरिको च्याम्पियन हाम्रो कैलाश कार्की हो। श्रेया सुवेदीले जुन कोभिडको बेलामा पनि उहाँलाई कोभिड देखेर 103 डिग्री ज्वरोमा पर्फर्म गर्न सक्ने र त्योभन्दा पनि माथि जान सक्ने भन्दाखेरि उहाँ पनि एउटा च्याम्पियन नै हो। यो चाहिँ च्याम्पियन लेखेको छैनौँ, च्याम्पियन्स लेखेका छौँ। भनेको मतलब चाहिँ कमेडी च्याम्पियनको फ्यामिलीबाट चाहिँ हामी कमेडी क्लबको टिमसँग सहकार्य गर्दैछौँ। यसको सेन्स चाहिँ त्यो हो, यसमा विनर भन्ने सेन्स राखेका छैनौँ हामीले। धेरै धेरै धन्यवाद।
विशाल दाइ, यसमै थप प्रश्न है, जस्तो तपाईँ
सुमनजी बोल्न खोजिराख्नु भएको छ, दिनु त बोल्नु बोल्नु बोल्नु।
सुमनजी दिउँ? ए नबोल्ने दादा?
ओके विशाल दाइ, अब फिल्म तपाईँले केही समय अगाडि अब बनाउनु भयो होइन, फेरि पनि बनाउने प्रयासमा हुनुहुन्थ्यो। फिल्म खासै नबिकिसकेपछि कमेडी नि बिक्छ भनेर यो निरन्तरता पनि हो दाइ?
फेरि खासै कमेडी बिकेन क्या मेरो सिनेमामा चाहिँ, होइन? सिनेमामा कमेडी बिकेन, उस्तै परेको भए चाहिँ मलाई यो तामिलतिरै पुर्याउनु लाग्नु भएको थियो। त्यसपछि पनि म बोर्डरबाट उछिटेर नेपालै छिरेँ। यो एउटा कस्तो हुँदो रहेछ भन्दाखेरि चाहिँ हामी क्युरियस क्यारेक्टर हौँ, एउटा काममा सधैँ स्टिक भएर बसिरहँदैनौँ अथवा एउटा सफलतामा चाहिँ गुम्सिएर रुमभित्र रोएर पनि बस्दैनौँ। हामी काम गर्न चाहन्छौँ। स्पेसली मेरो नेचर त्यस्तो छ, मेरो टिमको नेचर त्यस्तो छ। सिनेमामा भएको असफलतापछि मैले के सोचेँ भने मेरा के गल्ती कमजोरीहरू हुन् ती सबै चिजमा करेक्सन गर्दै होइन अगाडि बढ्ने प्रयास गर्दै जाँदाखेरि कमेडी च्याम्पियन गर्ने भन्ने कुरो हो। तर त्योभन्दा अगाडि नै मैले दुईवटा ठुलो फ्रेन्चाइज सोमा काम गर्ने अवसर र त्यहाँ आफूले आफूलाई ट्रेन गराउने अवसर पाएको थिएँ आइडल र भोइसमा। र त्यो अनुभवलाई सँगाल्दै एउटा कमेडीकै रियालिटी सो गरौँ नि त, कमेडीको सिनेमा त चलेन, टिभीमा चाहिँ कसो नचल्ला त भन्ने हिसाबले टिकट काटेर चाहिँ आउनु भएन, म फ्रीमा देखाउँछु नि त एकलट भन्ने तरिकाले चाहिँ आएको। त्यो चिज अहिलेसम्म सफल भएको छ। तर पछिसम्म पनि यदि काम त्यही इमान्दारिताले सिजन 1कै इमान्दारिता जुन थियो त्यो इमान्दारिताले काम गर्दै गइयो भनेदेखि अवश्य पनि दर्शकहरूले रुचाउनुहुन्छ। महत्त्वपूर्ण कुरा भनेको काम हो, काम गर्ने हौसला हो। त्यो चाहिँ अझै पनि छ हामीमा, ममा, र त्यो हौसला र त्यो इमान्दारिताले नै सायद दर्शकहरूले टिभीमा चाहिँ मेरो प्रडक्टहरू रुचाइरहनु भएको छ। र सिनेमाको कुरामा चाहिँ अर्को एउटा सिनेमा चाहिँ हाम्रो बोक्सीको घर बनेर डेस्कमा रेडी छ। त्यो चाँडै नै हामी हुन्छ नि अब त्यो पैसा आउने ग्यारेन्टी भइसकेपछि क्या हलबाट त्यसपछि हामी लगाउँछौँ, किन भन्दाखेरि घाटा त सहन मन छैन नि त हामीलाई, होइन? अर्को सिनेमा चाहिँ हाम्रो पोस्टपोन भएको, रोकिएको होइन।
दाइ, जस्तो अब कमेडीमा त यति राम्रो सोहरू अब सबै सक्सेस भइरहेछ नि त, त्यो हुँदाखेरि उहाँहरूलाई नि लिएर चाहिँ एउटा फिल्म बनाऊँ भन्ने चाहिँ कतिको सोच्नु भएको छ?
Thank you. हो, यो विषयमा चाहिँ सबैजना लागि परिरहनु भएको छ। सुमन कार्कीले यसलाई सिरियसली लिएर जिम पनि गइरहेछ क्यारे।
सुमनजीलाई चाहिँ के लाग्छ, यो फिल्म पनि आउनुपर्छ जस्तो लाग्छ लाग्दैन?
ओके।
सुमनजीको केही?
सुमन दादा,
सुमन सर,
अहिलेसम्मकै सबभन्दा राम्रो प्रश्न यहाँहरूको यही थियो। नभएदेखि त ट्याक्क अगाडि राखेर रोस्ट हाने जस्तो पङ्की पङ सोधिरहनु भएको थियो।
यहाँहरूको होइन।
फिल्म बन्नुपर्छ नि। अहिले त अब प्रायः सिनेमाहरू कमेडी नै चलिरहेको अवस्थामा चाहिँ अब विशाल दाईले लिएर, सजनजीलाई लिएर, मलाई लिएर फिल्म बनाउनु भयो भने I don't mind टाइपको होइन, बन्दी हुन्थ्यो अथवा सिनेमा खेल्ने खालको इच्छा त हुन्छ सबैलाई नै, सिनेमा खेल्न पाए हुन्थ्यो भन्ने। तर पनि विशाल दाईले नै रहर गर्नुभएको छैन भने अरूले खासै रहर गर्नुभएको छैन हामीलाई लिनलाई। अहिलेलाई यही सोकै विषयमा सोचौँ, त्यहाँदेखि बाहेक फरक कुरा सोचिएको छैन। Thank you.
मेरो प्रश्न चाहिँ सुमनजी र सजनजीलाई,
मार्नुहुन्छ तपाईँले आज चाहिँ।
अलिक गम्भीर भएर भन्दैछु म होइन,
ओके ओके, नरिसाइकन है, हाँसेर सोध्ने प्रश्न चाहिँ।
सजनजीको
म एकदम हाँस्ने मान्छे हो नि, एकदम हँसिली मान्छे हो नि।
ए ल, ओके, ल हाँसेर है, हँसिलो भएर।
पछिल्लो समय हामीले तपाईँहरूको एक्टिभिटिज निहालिराखेका छौँ के
मलाई नि खिच्देऊ न कसैले।
के भएको छ भने यहाँ अलिकता तपाईँहरूको मोह चाहिँ टिकटक होइन, भ्लग, डलर कमाउने, भ्युज कमाउने प्रति चाहिँ अलिक केन्द्रित भएको छ क्या। यो कुराले गर्दा चाहिँ जुन उल्लेखनीय योगदान हुनुपर्ने थियो नि हास्य व्यङ्ग्य क्षेत्रमा अलिक कम भएको हो उतापट्टिको मोहले।
यो चाहिँ डाइरेक्ट सजनजीलाई सोध्नु भएको रहेछ।
पैसा कमाउनु कुरा कसरी गलत भयो त्यो चाहिँ मैले बुझ्दिनँ होइन, किनकि बेसिकली सबैजना तपाईँहरू यही गरिरहनु भयो अहिले होइन।
नै संसारमा होइन यस्तो हो सजनजी, तपाईँले पनि गरेको सबैजनाले म्याक्सिमम् काम गरेको भनेको पैसाकै लागि होला, सेटिस्फ्याक्सन भनेको हाम्रो पत्रकारितामा गर्दाखेरि होला,
हजुर, हो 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 हो।
मैले भन्न खोजेको चाहिँ जुन योगदान हुनुपर्ने हो नि त्यो अलिक कम भएको हो यतापट्टि साइडकोले गर्दा
तर तपाईँले प्रस्तुति दिँदाखेरि जुन किसिमले गर्नुहुन्छ नि त्यो चाहिँ भन्नु खोजेको हो कि
म आफ्नो काम त गरिरहेको छु, म सोहरू गरिरहेको छु होइन।
भन्न खोजेको।
I think युट्युबबाट पनि मैले अब कमेडी जर्नललाई भयो भने कमेडी एउटा टाइपको गरिरहेको छु, सो कमेडी नै गरिरहेको छु नि त होइन। सो I think अब तपाईँले भनेअनुसार हरेक वर्ष रियालिटी सो नै लड्नुपर्छ भन्ने छैन होला सायद होइन। मैले आफ्नो आएको सोहरू गरिरहेको छु, मैले आफ्नै अब हुन्छ नि अब कुनै अब फ्रिल्यान्सिङ कामहरू आएको छ त्यो पनि गरिरहेको छु। अब आइरहनु मैले तपाईँको क्वेसन बुझ्न नसकेको हो कि अब कसरी होइन, तर योगदान भन्नाले अब कस्तो टाइपको योगदान चाहिँ खोज्नु भयो तपाईँले, कि अब मैले नै आफूले के सञ्चालन गर्नुपर्ने हो कि भन्नुभयो, मैले त्यो तपाईँको प्रश्न चाहिँ राम्रो बुझिनँ कि।
त्यसमा जस्तो
तपाईँहरू कुन रूपमा प्रस्तुत हुनुपर्थ्यो जस्तो लाग्छ? अब दर्शकले चाहिँ कस्तो माग्नु भएको छ जस्तो लाग्छ?
हेर्नुहोस्, अब कमेडी च्याम्पियन सकिने बित्तिकै हामीसँग टन्नै सो थियो, यो मैले धेरै ठाउँमा भनेको थिएँ होइन। स्पेसली मसँग चाहिँ अब राम्रै मात्रामा सो थियो, कोभिड भयो, कोभिड भएपछि के गर्नु सकेन होइन। सो त्यही भएपछि मैले युट्युबमा लागेको हो। सो युट्युबबाट पनि राम्रो इन्कम हुन थालेपछि मैले युट्युबलाई कन्टिन्यू दिएको हो होइन। सो I think अब त्यो 2 वर्ष भनौँ न, कति एक डेढ वर्षमा त I think कसैले पनि कमेडीमा चाहिँ के गर्ला जस्तो चाहिँ थिएन नि त, किनकि एटलिस्ट कमेडीमा त क्राउड चाहिन्छ नि त। सो कोभिडमा चाहिँ क्राउड कसरी बटुल्ने त्यो पनि त एउटा कुरा थियो होइन। सो अब योगदानको कुरा आउँदा अब यो पनि गरिरहेको छु होइन। सो यसबाट पनि केही योगदान होला, I don't know.
सजनजी, जस्तो तपाईँले अब जस्तो यो पैसाको कुराहरू आयो नि होइन, म्याक्सिमम् धेरै कमेडीमा त स्याटरको रूपमा न्युज जति पनि बन्छ सँगै अनलाइनको मान्छेहरूलाई धेरै स्याटर हानिरहेको हुन्छ होइन।
हजुर हजुर
तपाईँ आफै पनि त्यो भ्लगहरूसँगै रियाक्सन भिडियोहरू बनाइरहँदाखेरि त अभियसली अब जुन टिआरपी छ त्यसैको म्याक्सिमम् भिडियो तपाईँको देखिन्छ, जस्तो सिलुहरूको अनि म्याक्सिमम् त्यही टाइपको होइन दर्शकहरूले, म पनि तपाईँको भ्युवर्स हो होइन एक्ज्याक्टली भन्नुपर्दाखेरि।
हजुर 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 ए ए हजुर।
त्यो हुँदाखेरि त्यो कुराले चाहिँ के चाहिँ अलिकति म्यासेज अलिकति नकारात्मक गइरहेछ जस्तो लाग्दैन तपाईँलाई?
के गइरहेछ नकारात्मक? मैले चाहिँ
जुन किसिमले न्युजमा मात्रै अगाडि पनि तपाईँले हल्का मेन्सन गर्नुभयो नि होइन, तपाईँहरू पनि पैसाकै लागि यताउता भन्नुभयो नि, त्यसैमा मैले
हजुर तपाईँ एउटा कुरा भन्छु है सर, जस्तो कि नेपालमा कमेडियनहरूको के छ त आर्थिक कुरा तपाईँले त बुझ्नु भएको छैन होला होइन। सुमन दादाले कसरी आफ्नो फाइनेन्सियल प्रब्लमहरू डिल गरिरहनु भएको छ, मैले कसरी डिल गरिरहनु, तपाईँले त बुझ्नु हुँदैन होला। फर एन एक्जाम्पल जस्तो कि अब यो कम्पेयर गर्नै नमिल्ने चिज हो, तर हलिउडमा तपाईँ जानुहुन्छ भनेदेखि त्यहाँ टप टप स्ट्यान्डअप कमिकहरू उनीहरूले के गर्छ भनेदेखि एक डेढ वर्ष आफ्नो जुन सेट छ उनीहरूले मजाले गर्छ, त्यसपछि नेटफ्लिक्स एचबिओहरूलाई उनीहरूले 50-60 मिलियनमा बेचिदिन्छ, सो that उनीहरूले अझ 5-6 वर्ष मजाले काम गर्न सकोस् होइन।
नै
हाम्रो नेपालमा त्यो सिस्टम छैन नि त, बुझ्नु भएन। सो पैसाको कुरा चाहिँ आउँछ कि, बुझ्नु भएन, किनकि मैले लकडाउनमा फिल गरेको चिज हो। अहिले जति पनि ए पैसा होइन पैसा पछि नकुदौँ भन्यो भने पैसा इम्पोर्टेन्ट छ, त्यो त हामी सबैलाई थाहा छ नि त होइन। सो अब मैले पैसाको लागि मात्रै काम गरेको होइन, मलाई पनि सेटिस्फ्याक्सन छ होइन। पैसाको लागि मात्रै गरेको भए त म जे पनि गरिदिन्थेँ होला होइन। सो मैले एउटा सिम्पल एउटा मोबाइलबाट सुरु गरेको हो युट्युब च्यानल पनि होइन। So there's lot of stuff के भित्र, अब यसरी तपाईँले पैसाको लागि मात्रै गरेको भन्दा चाहिँ अलिकति नेगेटिभली पुग्यो त्यहाँ।
नै मैले पैसा
प्लस अनि युट्युबले दिने पैसा हो त्यो, मैले कसैसँग उ गरेँ होइन होइन।
नै तपाईँले पैसाको लागि मात्रै गर्यो भन्ने मैले प्रश्न होइन कि, जस्तो तपाईँहरूले चाहिँ प्रस्तुति दिने शैलीमा चाहिँ जुन पत्रकारहरूले चाहिँ पैसाको लागि मात्रै जुन किसिमले भिडियो बनाउँछ खिच्छ भनेर प्रस्तुतिहरू हुन्छ नि, त्यसमा चाहिँ भन्नु खोजेको हो कि मैले।
सो हजुर मैले भनेको छैन त्यो। हजुर
मलाई चाहिँ हाम्रो श्रेयाले भनेको उसलाई साह्रै भोक लाग्यो, भर्खर कलेजबाट आएको है। सो अब लास्ट दुईवटा मात्रै गरिदिनु होला है।
या।
है, हस्।
दाइ, तपाईँसँग एकछिन बसेर कुरा गर्छु म। ल दादा, तपाईँको।
हस्, धन्यवाद यहाँहरू आइदिनु भयो।